नमस्कार र नेपाली क्रिकेट टिमलाई धेरै धेरै धन्यवाद र हामी सबै नेपाली जनतालाई धेरै धेरै धन्यवाद। र नेपाली क्रिकेट टिमले यस्तो राम्रो प्रदर्शन गर्यो कि अब यो तिहारको बेलामा एकदम खुसियाली ल्याएको छ र हामी सबै नेपाली नै एकदम खुसी छौँ। र जो जसले नेपाली क्रिकेट टिम मन पराउनु हुन्थेन, नेपाली क्रिकेटलाई मन पराउनु हुन्थेन, उहाँहरूको सबको मनमुटुमा बस्न सफल भएको छ नेपाली क्रिकेट टिम। र सबै दुनियाँले नेपाली क्रिकेट टिमलाई या नेपाललाई चिनेको छ। नेपाल यस्तो देश रहेछ, नेपाली क्रिकेट टिम यस्तो शक्तिशाली रहेछ भनेर उहाँले चिनाउनु भयो। र सबै विदेशका अरू क्रिकेटरहरू पनि नेपाली क्रिकेट टिमले यस्तो राम्रो प्रदर्शन गर्दा उनीहरू पनि खुसी छन्। उनीहरूलाई पनि एकदम एउटा डर लागेको छ, नेपाली क्रिकेटसँग अलि होसियार भएर खेल्नुपर्छ है भन्ने उहाँलाई नेपाली क्रिकेट टिमहरूले यस्तो सन्देश दिनुभएको छ नि, एकदम खुसियाली छ मनमा। र जसले एउटा अझै अर्को कुरो, जो सन्दीप लामिछानेलाई जसले नराम्रो भन्नुभएको थियो उहाँलाई फसाउने एउटा खेल खेलियो र उहाँलाई दुःख दियो। र सन्दीप लामिछानेको नि कत्रो हात रहेछ भन्ने हजुरहरूले देख्नुभयो। नेपाल क्रिकेटलाई अगाडि बढाउनको लागि हैन, र नेपाली क्रिकेटलाई जित्नको लागि, म्याच जित्नको लागि सबै नेपाली क्रिकेटरहरूले, नेपाली क्रिकेट टिमले एकदम राम्रो प्रदर्शन गर्नुभयो। सबैलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा पनि एकदम राम्रो गर्दै जानुहोस्, सबैको मनमुटुमा बस्न सफल हुनुहोस्, यही छ मेरो शुभकामना। र सबैलाई ह्याप्पी दीपावली र तिहारको धेरै धेरै शुभकामना छ। हस्त, नमस्ते, जय क्रिकेट, जय नेपाल।